लगेर अङ्कल यहाँ भर्खर आउनु रिसाउँदै आउनुभयो, किन रिसाउनु भयो भन्ने कुरा मलाई थाहा भएन। किन अङ्कल तपाईँ बुम?
यो करोड त होइन होला, अब मामाले दिएको।
करोडै होला नि, 10।
उमा भन्ने चाहिँ चिने गरेर हाम्रो बाख्राले।
ल ल ल दाजुभाइहरू सँगै हिँड्ने तिनजना र बवाल मजा आइरहेको छ। अब हामी गाउँतिर आइसक्यो र बाइकको मैले बुम भएको होइन। ओ बाइकले अब घरि भुराउनु उस गरे, अब यति बसिरहेको यहाँ बाइक बिग्रियो क्या, यहाँ एकछिन आउनु भने भयो हुई कि हुई हुई कि हुई गख गख वास्तै गर्दैन यार।
कहाँबाट? ल ल।
सौगत दाईले मिठास काम गर्दैछ र भोको भोकै बस्नु भएको छ र दाईको काम हेर्न सक्नुहुन्छ। मिठास मान्छे नि ह्यान्डसम छन्। आमा मिठास इजमा ल हेर्नु दारा पनि आमा हो हो। ल केटा अब मेरो बाइक हेर्न जानुपर्छ है त, कस्तो छ मेरो बाइक है, के हुँदैछ मेरो केटा। अब म गीत बन्द गरेर आइसकेँ किनकि कपिराइट लाग्छ नि त, र मेरो चाहिँ हुँदैछ। र क्लच समात्दा नि हल्का हल्का समात्दा नि स्वाट स्वाट हिँड्थ्यो क्या यो बाइक चाहिँ होइन। अब हाम्रो सरले हेर्दै हुनुहुन्छ र स्प्रिङ ध्वस्त भएको थियो होइन,
स्प्रिङ यस्तो भएको छ, स्प्रिङ यस्तो भएको छ।
ल स्प्रिङ हालत त्यस्तो छ र स्प्रिङ नयाँ हाल्नेवाला छ यहाँ मैले लिएर आएको थिएँ। र अब बाइक कस्तो हुन्छ अब सरले बनाएको आज चाख्न नि पाइने भयो मिठास होइन र। ल हेरौँ त। ओहो र केटा हो यहाँ बुट लिन आएको, बुट लगाऊँ भनेको, राइडिङ बुट अङ्कलै बन्द अघि नै भनेको। र हामी यहाँ चटपट खाँदैछौँ, देख्न सक्नुहुन्छ। र कति बेला हुन्छ अब हेरौँ, अब बुट लिन आउनुपर्छ। हेरौँ त केटा हो, गाडी खसेर यस्तो छ यी बाटो। ल हेरौँ, यो बाटो एकदम खराब भइसक्यो केटा हो। कतिवटा गाडी खसिसक्यो भन्ने त्यो कुरा मलाई मात्र थाहा छ। ल केटा भेट्दै गरौँ न। गाडी खसेर यस्तो भएछ। यहाँ कतिवटा गाडी खस्यो यार, दुई तिनवटा गाडी खसिसक्यो आमा। ल केटा हो अङ्कल यहाँ भर्खर आउनु रिसाउँदै आउनुभयो, किन रिसाउनु भयो भन्ने कुरा मलाई थाहा भएन। किन अङ्कल तपाईँ बुम?
यो लिएर लिनु गएको थिएँ कि यो।
म एक घन्टाभन्दा बढी बेसी कुरेँ, लगभग 3 घन्टा कुरेँ होला अङ्कल होइन। भिडियो भनेर गाह्रो नमान्नु होइन।
होइन होइन, साहुले बोलायो, त्यो पुऱ्याइदिनु परेन फेरि।
अनि लास्टै कुरेँ, अब म गाउँ अब जाने, अब हुन्छ कि हुन्न?
तपाईँलाई कहिले कहिले चाहियो र? आजै सिलाएकै छैन।
ल भयो छोडिदिनु, अङ्कलले सिलाइदिएन, अब ठिक छ, म अब यत्तिकै लाएर जानेवाला छु। र यत्रो बेर मैले कुरेँ नि त, अब कहाँ अब म गाउँ जान लागेको अङ्कल हेर्नु कति भयो तपाईँले नि हेर्नु, मैले कति बजी छोडेको, मैले 3 बजी आउँछु भनेको मान्छे हेर्नु त।
अनि त एकछिन बस्नु नि त, सिलाइदिएर जानु। ए गाडी 3 बजे त आउने त त्यो जुत्ता पुऱ्याइदिनु पर्छ। अनि साहुले पनि
तपाईँले यो जुत्ता कति मिनटमा भ्याउनुहुन्छ त्यो कुरा चाहिँ मलाई फिक्स गर्नु पऱ्यो। म कति बजीबाट म गाउँ जाने मान्छे, अब म जाने बेला म 12-1 बज्छ।
त्यतिखेरै भन्नुपर्छ नि त हजुरले।
मैले तपाईँलाई भनेको त म गाउँ जान लागेको, म लिएर जान्छु भनेर भनेको थिएन।
त्यो एकछिन बसेर लानु नि त, के भयो
कति मिनट ल भन्नु न ल, धेरै
अब त्यो भन्नु सकिँदैन। हेर्नु, यो यस्तो धागोले सिलाइदिएँ।
केटा हो देख्न सक्नुहुन्छ मेरो भर्खर बाइक बनेको छ। लभली बुनु, लभली बुनु र भर्खर भएको छ। र हाम्रो सरलाई thank you so much, thank you so much भन्न चाहन्छु। र हाम्रो असीम छन् यहाँ, ओ
ओ बिग फ्यान हजुरको टाइगर ब्लग्स होइन, बिग फ्यान है म एकदम है।
ल हाम्रो भाइ नै छन् यहाँ, मिठास छन् मिठास। र यति भन्दै हामी आउँदैछौँ जेन्जी गाइज।
तँ अब जाने यति राति राति
ल जानु पऱ्यो नि, एक महिनाको लागि जाँदैछु।
एक महिनाको लागि जाने रे।
अब
वहीँ उतै
एक महिनाको लागि उतै जाँदैछु, अब उताको राइड।
वर्कसप खोलेको अरे त्यसले। आज दिनभरि यिनीहरू सामान यताउता गर्दै थियो अरे।
ल हजुर welcome छ मेरो भ्लगमा है। ल ल ल हो क्या कुरा, लभली भएको छ केटा हो। यति भन्दै अहिले भेट्नु
अगाडिको
ल ल ल ल हाम्रो ब्युटिफुल आन्टी मिस नेपाल हुनुहुन्छ, बाई गरिदिनु आन्टी।
मिस सुड्डी।
लभली। ल ल सौगत दाइ गए, ल बाई बाई सबलाई। ल ल होइन दाइ कहाँ हुने दाइ, ल दाइ है।
यो बाइक हान्नु त लाने।
ल केटा अब यहाँबाट जानेवाला छु एटिएम र बेनी बाटोमा गएर भेट्नुपर्छ। त्यसलाई हेर्न सक्नुहुन्छ। ल मोजा हेर्नु, मोजा अरे कहाँबाट आएको रे किच्चे,
बाटा चप्पल लाएर हिँड्ने जस्तो मजा।
कहाँबाट आएको रे किच्चे? चप्पल जुत्ता भनौँ न, जुत्ता अलिकति ब्रान्डेड छुट्टै। कति कति करोडको?
यो करोड सरोड त होइन होला, अब मामाले दिएको पुमा भन्ने चाहिँ चिने गरेर हाम्रो बाघ खाले।
करोडै होला नि, 10। र बवाल छ किच्चे। किच्चेको मोबाइल देखाउनु पऱ्यो, मोबाइल खै अस्ति भएर झरेको त्यहाँ मोबाइल सोबाइल मोबाइल छ।
त्यहाँ युवान सिवान नि होला, अघि मामाले फ्याक्ट फालिदियो 4-5 हजार मलाई।
हेर नि त्यहाँ।
होइन क्या बिचमा त्यहाँनिर टिस्यु पेपर छ।
ल हेरौँ अब किच्चेको ब्याग अब जानेवाला छ।
तर के लिँदैछ यस्तो।
र यता चप्पल चाहिँ बाई भइसक्यो भएको छ। ल दाइले मिलाएर गर्नु भने त्यो कुरा चाहिँ थाहा भएन, म बिचमा थिइनँ। सकेसम्म मिलाएर गरेको भने चाहिँ एकदम ठिक हो है। त्यही हो, अब खाजा खाएपछि भेट्नुपर्छ। र केटा हो, मेरो यात्रा चाहिँ कहिले दरबाङ कहिले पोखरा, कहिले दरबाङ कहिले पोखरा, भक्को भई भक्को भई भक्को भई छ। र अब पेट्रोल हाल्न जानुपर्ने हुन्छ र खुल्ला छैन, पेट्रोल पम्पै खुल्ला नरहेको। र मेरो पछाडि किच्चे छ र समीरहरू अगाडि गइसक्यो पेट्रोल हाल्नलाई। र मेरो बाइक चाहिँ हल्का भुत्किरहेको छ र अरू सब ओके छ होइन। र हाम्रो केटाहरू कहाँ गयो भन्ने कुरा हो, आएन, आउँदै आएन यार, बिस्तारै हिँड्नु केटा है। र भ्लग कस्तो हुनेवाला छ तपाईँ आफै विचार गर्नु होला। र बबाल बबाल आउनेवाला छ भिडियो त्यहाँ गएर। हप्तामा एउटा राइड, हप्तामा एउटा राइड, अनि त्यसपछि अरू चाहिँ सब ग्यारेज भ्लग यताउता आउँछ। हेर्दै गर्नु होला, माया देखाउनु होला। र हाम्रो पेट्रोल चाहिँ भरिसक्नु भएको छ र दाइको बाइक रहेको छ र म झरेर देखाउनु छ। यो चाहिँ हाम्रो रोहितको बाइक। ल राम्रोसँग सेफ राइड हान्नुपर्छ ल, बिस्तारै। ल मास्क चाहिँ नलाए हुन्थ्यो। ल बिस्तारै सेफ राइड है। र समीर दाइ सेफ राइड दाइ, सेफ राइड। र दाइको बाइक यो रहेको छ, रातिदेखि नै मिठास तर्किन्छ, भेटिहाल्ने।
यो चाहिँ ब्यागै हराइदिएर यार, कहाँ झऱ्यो यार। यहाँ पनि छैन यार। छ्या। ल तल गएर हेर्नुपर्ने हुन्छ अब। छ्या, what the fuck भयो त यार। बस पार्क आइसकेँ म, जसमा अब तल गएर हेर्नुपर्ने हुन्छ। झर्के के गरेको यार ब्याग, मैले दर्पणमा देखेँ माथि पुगेको थिएँ। हजुर ल हस्, धन्यवाद है दाइ। ल ल ब्याग पनि पाइयो केटा हो फाइनली। अब घर चल्दैछ हान्नुपर्छ। यो धन्यमा यहाँ कति डकुमेन्टहरू थियो यार। अब चाहिँ म के पर्ला भन्नु, तल जाने होला भनेर कि यार। ओए पावर त भेजा भयो यार।
र हामी यहाँबाट निक्लिन लागेको छौँ।
आलिस त के म देखिनँ के
होइन यस्तो
चल्लिस
र यहाँ देख्न जापान ब्रान्डेड।
पड्किन्न होला यार यो त।
एक फुल बटाएर त, एक फुल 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 एक फुल।
एक फुलै पठाएको त आएको।
तासिन्न के
हजुर जाडो खानु भन्दा
अनि रोहित रोहित ह्यान्सी बोय हो।
भयो छोड्यो हे फुस्कियो अनि भयो छोड्यो मैले।
र हामी भर्खरै खाजासाजा खाएर भर्खर थुक्पा खाएर जान लागेको छ। र मिठास कुरा गर्ने हाम्रो प्यारी बहिनी र मिठास भयो खाइयो पनि। र अब हामी जानेवाला छौँ सिधै बेनीबाट म्याग्दीबाट दरबाङ। खास गरी म्याग्दी जिल्लामै पर्छ, तर हामी जानेवाला छौँ, मैले भन्न नआएर हल्का दरबाङ जानेवाला छौँ हामी चाहिँ। ल यहाँ हुँदैछ। ल ल गएँ ल, ल बाई बाई अङ्कल, ल बाई बाई।
अनि अहिले म्याग्दी हिँडेको दरबाङ हिँडेको अहिले।
दरबाङ यहीँ। र यहाँबाट कृष्ण चाहिँ जानेवाला छ। ल कृष्ण ल जाओ,
ल बाई बाई गाइस सबैजनालाई ल राम्रोसँग है म ल।
भेट्दै गरौँ। ल ल लभली भयो लभली। त्यसलाई छोडेर आइसकेको थिएँ। र अब यहाँबाट जानेवाला छ बेनी। र दाजुभाइहरू सँगै हिँड्ने तिनजना र बवाल मजा आइरहेको छ, हेर्न सक्नुहुन्छ। लभली छ लभली मायालुहरू सबै। अब नाइट भएको बेला जस्तो भयो कि हुन्थ्यो होला, अब दिउँसो जस्तो त हुँदैन। अब तपाईँहरू हामीहरू बोल्न मिल्यो बोलिन्थ्यो होला, त्यही पनि यदि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ कमेन्ट गरिदिनु होला, त्यही हो। र बाइक चाहिँ स्टार्ट हुन चाहिँ भयो है, इन्जिनबाट आवाज आएकै के आएको आएको हाने मोबिल चाहिँ हल्का कम छ जस्तो लाग्यो है। त्यो ट्युनिङ मात्रै नमिलेर पेट्रोलै डेन्जर खायो क्या। अब पेट्रोल भए खायो भने रिजर्भमा आयो। ल अफ भयो, अफ भयो केटा हो। के अन्त अब के भयो भयो यस्तो है बाइक लडा लडाइ खानु
हेलो, यहाँ दुखो बेसी आइसकेको
लाइट बाल्नु त
भएन क्या मान्छे,
धेरै त्यसमा ल
झोला नि ल्याउनु खोला त पछाडि ब्याग
ल ल साला ल म आएको ल
केही भएन।
छैन सर ल बस्दै कहाँ माथि हो कि तल?
लाइट नबाल्छ डाउमिनको पेटीमा थाहा छ त यो बाइकको पर्पल।
ओ बाइकले अब घरि भुरुरा पनि उस गरे अब यति बसिरहेको। यहाँ बाइक बिग्रियो क्या, यहाँ एकछिन आउनु भने फोन हुइकी हुइ हुइकी हुइ गख गख वास्तै गर्दैन यार।
कहाँबाट? ल ल।
र यो बाइकले मलाई पहिलोचोटि धोका दियो र देख्न सक्नुहुन्छ यस्तो भयो।